नमस्कार दर्शकबिन, स्वागत छ यहाँलाई नेपाल आज टिभीमा। नेपाल आज टिभीमा आज हामीले एकजना यस्तो अतिथि निम्त्याएका छौँ जो विगत 8 महिनादेखि संसदभवन अगाडिको सडकमा धरनामा बस्दै हुनुहुन्छ। उहाँको श्रीमान विश्वनाथ गौतम विगत 8 वर्षदेखि नखु जेलमा छन्। उनको श्रीमान निर्दोष हुन् भनेर धरनामा बस्नुभएको छ। उहाँका श्रीमानलाई निर्दोष साबित गर्न उहाँले विभिन्न सरकारी कार्यालय, विभिन्न राजनीतिक दलका नेताहरूसँग भेट गरिसक्नु भएको छ। ती राजनीतिक दलले उहाँ निर्दोष हुन् भन्ने सिफारिस दिए पनि उहाँलाई जेलमुक्त गर्न सकेका छैनन्। उहाँ किन त्यस सडकमा बसिराख्नु भएको छ, उहाँको श्रीमान किन जेल पर्नु भएर को श्रीमान छुट्न नसक्नु कारण के के हुन्, आज हामी दिपा गौतमसँग यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ। दिपाजी, स्वागत छ यहाँलाई नेपाल आजमा।
धन्यवाद हजुरहरूलाई मेरो तर्फबाट।
उहाँ चाहिँ कसरी पर्नुभयो जेल?
यस्तो छ, यो मेरो श्रीमान चाहिँ 5 महिना त्यो कम्पनीमा जागिर खान जानुभएको थियो।
हजुर
Company Unity Life International Limited भन्ने कम्पनी थियो। त्यो कम्पनी 5 वर्ष पहिलेदेखि सञ्चालित कम्पनी हो।
हजुर
उहाँ जागिर खान जानुभएको 5 महिना भएको थियो। सरकारको पक्षबाट 3 सदस्यीय छानबिन समिति बनायो।
हजुर
त्यति बेला तत्काल प्रधानमन्त्री माधव नेपाल हुनुहुन्थ्यो, अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो। सुरेन्द्र पाण्डेको अध्यक्षतामा 3 सदस्यीय छानबिन समिति बन्यो। त्यो छानबिन समितिले 1 महिना लगाएर सरकारलाई प्रतिवेदन बुझाएछ।
हजुर
बुझाउँदाखेरि त्यो कम्पनीका सञ्चालक 7 जना प्लस मेरो श्रीमानको नाम थपेछ र विश्वनाथ गौतम पनि संस्थापक सञ्चालक हो भनेर सरकारलाई प्रतिवेदन बुझायो।
हजुर
सरकारले त्यो प्रतिवेदनको आधारमा उहाँलाई 8वटा जिल्लामा मुद्दा, 5 खाले मुद्दा, ठगी, वित्तीय, ब्याङ्किङ कसुर र राजस्व चुहावटका मुद्दा लगाए र देशभरि उहाँलाई मुद्दा पर्यो।
हजुर
र उहाँलाई पब्लिकबाट मुद्दा परेन, सरकारले उहाँलाई मुद्दा लगायो। त्यसरी मुद्दा हालेर उहाँलाई आज 8 वर्षदेखि उहाँ जेलमा हुनुहुन्छ।
हजुर।
मुद्दा लागेको 1 वर्ष भयो, मतलब 1 वर्ष बितिसकेको थियो, जेल हालेको पनि 7 पुगेर 6 वर्ष पुगेर 7 लाग्यो। र यसरी एउटा जागिरे कर्मचारीलाई सरकारले षड्यन्त्र गरेर उहाँलाई चाहिँ जेल हालेको पनि 7 वर्ष भइसक्यो। र यो देश के हो? यो कानुनी राज्य साँच्चै छैन कि छ त? यो गणतन्त्र र प्रजातन्त्रको चाहिँ उपहार स्वरूप हामी जनताले यस्तै अत्याचार, अन्याय, क्रूर शासन भोग्नुपर्ने हो कि यो के हो? म यो चाहिँ हरेक प्रश्न जनतासँग, सरकारसँग ठाउँ ठाउँमा गरिराखेको छु, तर मैले यसको निकासा र जवाफ आएकी छैन।
कम्पनी सञ्चालन भएको 5 वर्ष भएको थियो, उहाँले जागिर खानुभएको 5 महिना भएको थियो।
भएको 5 वर्ष भएको थियो, 5 महिना भएको थियो
त्यही आधारमा चाहिँ उहाँलाई चाहिँ एउटा निर्देशकको रूपमा जागिर भएको मान्छेलाई चाहिँ सञ्चालक भनेर चाहिँ फसाइयो।
भनेर फसाइयो, जेलमा हुनुहुन्छ, करोडौँको बिगो र जरिमाना लगाएर,
त्यही आधारमा उहाँ अहिले 8 वर्षदेखि जेलमा हुनुहुन्छ। उहाँलाई विभिन्न किसिमको मुद्दाहरू लागेको छ।
मुद्दा लगाएर।
8 वर्षसम्म, 8 वर्ष भइसक्यो उहाँ जेल परेको। त्यसपछि तपाईँ उहाँलाई अलिकति हिरासत मुक्त गर्न, उहाँ चाहिँ निर्दोष हुन् भन्ने साबित गर्न तपाईँले सङ्घर्ष गर्नुभयो, यत्रो वर्ष यतादेखि उता धाउनुभयो, त्यही पनि पार लाग्न सकेन।
हजुर
त्यसपछि 8 महिनादेखि धरनामा हुनुहुन्छ।
हजुर,
उहाँ चाहिँ निर्दोष साबित गर्नलाई तपाईँले चालेको कदमहरू र अन्य सङ्घ संस्थाले उहाँलाई निर्दोष हो भनेर के कसरी प्रमाणित गरेको छ, तपाईँसँग के प्रमाणहरू छ?
मसँग प्रमाणहरू सबै खाले छ। पहिलो कुरो त मेरो श्रीमानले आफै जब उहाँलाई मुद्दा चलायो, मोस्ट वान्टेडको सूचीमा राखे होइन, र त्यो भनौँ न इन्टरपोलसम्म लगाउनेसम्मको हरकत गरेर सारा मिडिया पत्र पत्रिकाहरू राज्यले नै सञ्चालक भनेपछि मिडियाले लेख्नु अनौठो थिएन, किन राज्यले दिएको प्रतिवेदन यो सञ्चालक हुन् भनेर दिइसकेपछि व्यापक मिडिया पत्र पत्रिकामा आएर उहाँलाई चाहिँ फसाइयो। त्यस पछाडि उहाँले आफूले पनि इन्टरभ्यू दिँदाखेरि सबै सञ्चालकहरू भागे गई कता गए, तर उहाँ भाग्नु भएन, काठमाडौँ नै बस्नुभयो। दिँदाखेरि उहाँले के भन्नु भने म सञ्चालक होइन, म कर्मचारी मात्रै हो भनेर उहाँले विभिन्न पत्र पत्रिका, टिभी च्यानलहरूमा आफ्नो इन्टरभ्यू दिनुभयो। सुरुदेखि नै हामीले होइन भनेर उहाँले आफ्नो जिकिर गर्नुभयो। अदालतमा पनि हामीले त्यसै गरी गऱ्यौँ। त्यसो भइसकेपछि अब मैले के गरेँ भने उहाँलाई एरेस्ट गरेर नखु लगेर हालिसकेपछि मैले सारा प्रमाणहरू बटुल्न थालेँ। एउटा श्रीमान जागिर खान गएको जागिरे कर्मचारी कहाँ कहाँ के छ भन्ने कुरो त श्रीमतीले त त्यो संस्थाका डकुमेन्टहरू के छन् बुझ्न गाह्रो हुन्छ। तर पनि मैले बिस्तारै उहाँ परिसकेपछि मैले खोजी गर्न थालेँ। उहाँले एउटा नखुबाटै कम्पनी रजिस्टर कार्यालयमा सबसे पहिले त त्यो कम्पनीका सञ्चालक को को हुन् भनेर रेकर्ड राख्ने संस्था त कम्पनी रजिस्टर कार्यालय हो नि, जबकि जग्गाको मालपोत कार्यालयले रेकर्ड राखे जस्तो। त्यहाँबाट कम्पनी रजिस्टर कार्यालयबाट लिखित जवाफ आयो, उहाँ चाहिँ सञ्चालक हुनुहुन्न भन्ने खालको बेहोराको आयो।
त्यो आइसकेपछि ती सारा कम्पनी रजिस्टर कार्यालयको लेटर, कम्पनीका अध्यक्षको भनाइ, अध्यक्षलाई मैले सोधेँ विश्वनाथ गौतम के हो त वास्तवमा भन्दाखेरि उहाँ विशुद्ध एउटा कर्मचारी हो, निर्देशक हो, सञ्चालक हामी 7 जना मात्रै हौँ भनेर उहाँले विभिन्न उसमा बोल्नु पनि भएको छ र लिखित दिएको पनि छ। यी सारा प्रमाण जम्मा पारेर मैले चाहिँ सुशील कोइराला प्रधानमन्त्री भएपछि उहाँलाई मैले लगेर दिएँ। मेरो श्रीमानलाई यसरी यसरी फसाइयो, प्रबन्धपत्र नियमावलीमा केहीमा उहाँ हुनुहुन्न, जे होस् उहाँ त्यो पर्ने विधान छैन, उहाँ विशुद्ध कर्मचारी हो, उहाँलाई यसरी सरकारको एउटा छानबिन समितिले फसाइयो भनेपछि उहाँले के भन्नुभयो भने एउटा कर्मचारीलाई यसरी फसाउनु राज्यको यो गैर जिम्मेवारी काम भयो, यो फटाइ भयो। त्यसो हुँदाखेरि हामीले यो ठुलो ठुलो हेरिरहनुहुन्न, उहाँको मुद्दा फिर्ता लिनुपर्छ, तपाईँले चाहिँ प्रधानमन्त्री कार्यालयमा निवेदन हाल्नु भन्नुभयो। निवेदन हालेँ, हालेपछि प्रोसेसिङमा उहाँले गृह पठाइदिनु भयो। गृहले पनि कम्पनी रजिस्टर कार्यालयमा उहाँ यो कम्पनीका सञ्चालक को को हुन् प्रमाणित गरी पाऊँ भनेर त्यहाँबाट पत्र पठाइदियो। पत्र पठाएपछि कम्पनी रजिस्टर कार्यालयले पनि त्यसको जवाफ पठाइदियो, विश्वनाथ गौतम सञ्चालक हुन्न भन्ने बेहोराको चिठी छ। अनि त्यो भइसकेपछि गृह मन्त्रालयले सारा प्रमाण उसले थप अनुसन्धान र प्लस मैले दिएका प्रमाणहरू गरेर गृह मन्त्रालयले मुद्दा फिर्ताको निर्णय गर्यो। यसमा बकाइदा लेखेकै छ, विभिन्न सूचना प्रवृत्तिको अभावमा तयार पारिएको हुँदाखेरि विश्वनाथ गौतमलाई लगाइएको मुद्दा फिर्ता लिन सकिन्छ भनेर यो गृह मन्त्रालयको चिठी हो। हजुरहरूले यो हेर्न सक्नुहुन्छ। यो
गृह मन्त्रालय चाहिँ त्यो मुद्दा फिर्ता गर्न सकिन्छ भनेर पठाएको यो कति सालमा पठाएको थियो त्यो?
कति सालको छ भन्नुहुन्छ भने यसको डेट 2071 2 16 17 गते।
71 सालमा गृह मन्त्रालयले पठाएको चिठी हो यो।
यो गृह मन्त्रालयले चाहिँ मुद्दा फिर्ताको लागि निर्णय गरेर रायको लागि भनौँ न महाधिवक्ता कार्यालय पठाएको लेटर। अब गृह मन्त्रालयको कम्पनी रजिस्टर कार्यालयको छ, त्यहाँको छ। त्यस पछाडि विभिन्न पार्टीहरूले पनि यो त्यति बेला गृह मन्त्रालयको निर्णय, गृह मन्त्रालयले यो निर्णय गरिसकेपछि सुशील कोइरालाज्यूको सरकारको अन्तिम बेला भएर छ, सरकार परिवर्तन भयो। त्यस पछाडि गृह मन्त्रालयले के भन्यो मलाई भने पार्टीको चिठी तपाईँले गृह मन्त्रालयले त निर्णय गरिसक्यो, कुनै पार्टीको एउटा सिफारिस चाहिन्छ, कुनै पार्टीको सिफारिस ल्याउनुहोस् न भन्नुभयो।
हजुर,
सुशील कोइरालाज्यूले मेरो पार्टीको चिठी ल्याएर हाल्नुहोस् भनेर नेपाली काङ्ग्रेसको सिफारिस उहाँले तत्कालै त्यति बेलै भनेर लगभग त्यही सम्मतमा नेपाली काङ्ग्रेसले पनि उहाँको मुद्दा फिर्ताको लागि सिफारिस गरेको छ। यहाँ हेर्नुहोस् है, नेपाली काङ्ग्रेसमा काङ्ग्रेसको कति बेला भन्नुहुन्छ भने यसको दर्ता नम्बर
72 साल कार्तिक।
72 1मा कार्तिक 1 गते होइन त, नेपाली काङ्ग्रेसले पनि उहाँको मुद्दा फिर्ताको लागि गृह मन्त्रालयलाई सिफारिस गरिदियो होइन।
हजुर, त्यो चाहिँ अलिकति क्यामेरामा देखाउनु।
विश्वनाथ गौतमलाई झुटो मुद्दा लगाइएको हो, राजनीतिक प्रतिशोधको कारणबाट लगाइयो भन्ने बेहोराको चिठी गृह मन्त्रालयमा
नेपाली काङ्ग्रेसले पनि पठायो, सुशील कोइराला हुँदाखेरि।
सुशील कोइरालाज्यू प्रधानमन्त्री हुँदै आफ्नो पार्टीबाट चिठी तयारी भयो।
हजुर,
त्यस पछाडि एमाले पनि पार्टी अध्यक्ष भनौँ न के अरे केपी शर्मा ओलीज्यूलाई यो घटना राम्ररी थाहा थियो, विश्वनाथ गौतमलाई फसाएको भन्ने बारेमा यो सरकारले गल्ती भयो भन्ने उहाँले बुझेको थियो। उहाँले पनि आफ्नो पार्टीको चिठी, उहाँ त्यस पछाडि सरकारमा उहाँ आउनुभयो, उहाँले पनि आफ्नो पार्टीको चिठी यसरी पठाउनु भएको छ, गृह मन्त्रालयलाई दिएको छ। हेर्नुहोस्, झुटो मुद्दा हो यो, फिर्ता लिइदिनुपर्छ भनेर।
यो चिठी 2000 कति 72 असोज 21 गते चाहिँ गृह मन्त्रालय चाहिँ पठाएको चिठी हो।
यो एमालेको।
एमालेको भयो, काङ्ग्रेसले पनि पठायो, एमाले पनि पठायो।
अनि यसरी नेकपा एमाले पनि पठायो। त्यस पछाडि लोकतान्त्रिक जनअधिकार फोरम विजय कुमार गच्छेदारको पार्टी, उहाँले पनि यो विषय राम्ररी बुझ्नुभएको थियो।
हो।
मेरो पनि पार्टीको लगेर सिफारिस हाल्नुहोस् भन्नुभयो र उहाँले आफ्नो पार्टीको सिफारिस पठाइदिनु भयो गृह मन्त्रालयमा। अब यति सारा प्रमाणहरू मसँग मैले बटुलेँ होइन, बटुलेर सरकारलाई दिएँ। मैले सरकारको लागि मैले हेल्प गरेको, एउटा निर्दोष नागरिक राज्यले यसरी फसाएको छ, यो फसाएको कारणहरू यो यो हो भनेर मैले चाहिँ सबुतहरू सरकारलाई दिएपछि सरकारले विश्वनाथ गौतमलाई एक दिन त के एक घन्टा थुन्ने अधिकार थिएन, तर थुनिराखेको छ। अब अहिले आएर सरकार फेरि सरकारको प्रधानमन्त्री चाहिँ प्रचण्ड होइन पुष्पकमल दाहालज्यू बन्नु भएको छ, पुग्नु भएको छ। उहाँलाई पनि विषयवस्तु थाहा थियो, उहाँले पनि अहिले तत्कालै हेर्नुहोस् न भर्खरै गृह मन्त्रालयमा आफ्नो पार्टीबाट चिठी पठाउनु भएको छ है,
हजुर, यो चाहिँ अस्ति चैत 4 गते चाहिँ उहाँले पठाउनु भएको चिठी।
चैत 4 गते 2073 साल चैत 4 गते। त यस्तो किसिमको यो निर्लज्ज सरकार, यो देश के हो म बुझ्न सक्न छोडेँ।
कम्पनी रजिस्टर कार्यालयले
कार्यालयले चाहिँ उहाँ सञ्चालक होइन भनेर पठाएको
गृहलाई पठाएको चिठी, त्यो गृह मन्त्रालयमा पठाइदिएको जवाफ यहाँ हेर्नुहोस् है,
कम्पनी रजिस्ट्रार कार्यालयले कहिले कति सालमा 2071 साल 12 महिना 11 गते चाहिँ विश्वनाथ गौतम चाहिँ युनिटी लाइफको सञ्चालक समितिमा होइनन् भनेर चाहिँ पठाएको, गृहमन्त्रीलाई पठाएको सिफारिस यो।
पठाइदिएको। यो
त्यो युनिटी ग्रुपको चाहिँ यी सञ्चालक हुन् तर उहाँ होइन भनेर त्यहाँ सञ्चालकहरूको नाम दिएको छ, तर उहाँ होइन भनेर प्रमाणित गरेर दिएको छ।
यी सञ्चालक हुन्, उहाँ होइन
यति हुँदासम्म तपाईँको श्रीमान अझैसम्म जेलमा छन्।
दिएको छ, जेलमा हुनुहुन्छ।
अनि तपाईँ
अब यहाँ हेर्नुहोस् न, सबैभन्दा विडम्बना र अनौठो कुरो, सरकारको एउटा निकाय छानबिन समितिले सञ्चालक भनेर उहाँलाई जेल हालो हालो भन्नु पर्यो नि त, ऊ र अदालत मिलेर। अर्को निकाय सरकारकै अर्को निकाय हो कम्पनी रजिस्टर कार्यालय, उसले विश्वनाथ गौतम सञ्चालक होइन भनेर दिइराखेको छ। सरकार आफैमा विभाजित छ त एउटा निर्दोष नागरिक यसरी राज्यले फसाइराख्न मिल्छ त?
हजुर
जो मुद्दा चलाउने निकाय हो, सरकार हो, उनीहरूले नै एउटा हो भन्छ, एउटा होइन भन्छ। अब अझ अचम्म र लाज मर्नु विषय के छ भने कम्पनी रजिस्टर कार्यालयले कम्पनीले क्षेत्र अधिकार नागो भनेर कम्पनीको विरुद्धमा मुद्दा हालेको छ, त्यसमा विश्वनाथ गौतमको नाम छैन। किन? रेकर्ड राख्ने संस्थालाई त थाहा हुन्छ नि त यो सञ्चालक हो यो होइन भनेर। त्यसो हुँदाखेरि यसरी षड्यन्त्रपूर्वक बिना आधार एउटा नागरिकलाई फसाउने किसिमको षड्यन्त्रबाट मेरो श्रीमानलाई आज 8 वर्षदेखि।
प्रमाणहरू जुटाउन गरेको सङ्घर्षहरू के कस्ता रह्यो, कसरी प्रमाण जुटाउनु भयो, त्यसको बारेमा केही बताइदिनुहोस्।
अब यो त यति कठोर र गाह्रो काम रहेछ होइन। अब उहाँ मेरो श्रीमानभित्र परिसकेपछि अब उहाँलाई सञ्चालक भनेर करोडौँको बिगरो जरिमाना हालिदिएको छ होइन। सञ्चालक वास्तविक युनिटीका सञ्चालकहरू अहिले पनि सबै बाहिर आइसके है, 3.5 करोड रुपियाँ धरोटी राखेर हुनुहुन्छ, कोही टाइम पुगेर बाहिर निस्किनु भएको छ।
हजुर,
अब एउटा जागिर खान गएको कर्मचारी 5 महिना भएको छ, जम्मा उहाँले लिनुभएको पैसा भनेको 2,40,000 हो, 5 महिनाको तलब, 5 महिनाको तलब 50,000 उनीहरूले उहाँलाई तलब दिन्थे, ट्याक्सेस काट्दा 40,000 घरमा ल्याउनुहुन्थ्यो।
5 महिनाको तलब 2,40,000।
5 महिनाको हजुरहरूले हिसाब गर्दा क्लियर छ, त्यो बकाइदा उहाँले चाहिँ आफूले पे गरेको त्यो स्लिपहरू सबै छ हामीसँग होइन। तर यसरी फसाइयो राज्यले, जो एउटा निर्दोष नागरिकको लागि यति पीडादायी बन्यो, मेरो परिवार यति दलदलमा फस्यो भनेर साथी छैन। एउटा जिल्ला हो र 8वटा जिल्लामा मुद्दा यसरी हालिदिइसकेपछि मैले यी नेताहरूलाई यो तिमीहरूको ज्यादती भयो, अत्याचार भयो भनेर बुझाउन मैले कोही बाँकी राखिनँ। यी हरेक पार्टीका शीर्ष नेताहरूलाई थाहा छ। प्रमाण जुटाउन त अब मलाई यति कठोर भयो, कम्पनी रजिस्टर कार्यालयमा पहिले आफै गएँ, पर्सनल रूपमा जाँदाखेरि तपाईँलाई हामी जान्दैनौँ चिन्दैनौँ भने दिएनन्। त्यस पछाडि मेरो श्रीमानको चिठी लिएर गएँ, गइसकेपछि कम्पनी रजिस्टर कार्यालयले बल्ल प्रमाण दियो। अब त्यस पछाडि फेरि यी प्रमाणहरू मैले बटुलेँ। अब जस्तो यो मेरो श्रीमान त जागिर खान जानुभएको श्रीमान है, अब के छ प्रबन्धपत्र के छ, यी सारा डकुमेन्ट के छ त म एउटा गृहिणीले थाहा पाउने कुरा भएन। अनि यी कुराहरू यी बटुल्नलाई यी प्रमाणहरू यी दस्तावेजहरू मलाई जम्मा गर्न यति मुस्किल भयो, हजारौँ पटक म धाएँ होला, धाएँ, यति गाह्रो भयो, तैपनि मैले यी प्रमाणहरू बटुलेरै छोडेँ। त अब मलाई एउटा म आफैलाई के गौरव लाग्छ भने मेरो श्रीमान दोषी बनाएर यिनीहरूले थुनी राखे तापनि हामीसँग निर्दोषिताको प्रमाण छ। यदि सरकारले फेरि म राज्यलाई अर्को कुरो अर्को च्यालेन्ज र चुनौती के गर्छु भने विश्वनाथ गौतम यदि सञ्चालक हो भने राज्यले सञ्चालकको प्रमाणपत्र दिइदियोस्, हामीलाई दियोस्, म अहिले धरना छोडेर म घर जान्छु। यदि सक्दैन भने मेरो श्रीमानलाई 8 वर्षदेखि किन थुनेर राखेर मेरो परिवार बर्बाद बनाएको छ, त्यसको क्षतिपूर्ति सहित समय फिर्ता गर्नुपर्छ। राज्यले समय भोलि कसरी फिर्ता गर्न सक्छ? के यो मेरो परिवारको चाहिँ समय, मेरो बालबच्चाको जुन एउटा बालबच्चासँग बस्ने हाम्रो एउटा पारिवारिक वातावरण राज्यले किन हनन गर्यो? के मानव अधिकार यहाँ हनन भएन? यो अत्याचारको विरुद्धमा मैले चाहिँ बकाइदा आवाज उठाएको छु। मैले अस्ति मात्रै यो भोटाहिटीमा 5 गते भनौँ न, यो 74 साल 5/1 गते भोटाहिटीमा विरोध सभा तयार गरेको थियो। त्यहाँ मैले मेरो आवाज मैले के त्यहाँ भने मिडियामा आयो आएन मलाई थाहा छैन। मेरो अहिले पनि के छ भने हजुरहरूको मार्फत यो मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने प्रजातन्त्र अरे गणतन्त्र बहुदलीय व्यवस्था आएपछिका तन्त्रहरू यिनीहरू के के तन्त्र हुन्, यसमा संविधान सभाको चुनाव भएर संविधान घोषणा भएको देश त संविधानमा मौलिक अधिकार, मौलिक हक, नागरिक अधिकार यी सबै कुराहरू उल्लेख गरेका छन्।
त आज झुटो मुद्दा लगाएर मेरो श्रीमानलाई 8 वर्षदेखि जेल हाल्दाखेरि यो संविधानले मेरो घरको मेरो परिवारको रक्षा गर्दैन भने यो संविधानको रक्षा मैले किन गर्ने? मेरो श्रीमान सकुशल रिहाई गरेर क्षतिपूर्तिको यदि राज्यले व्यवस्था गर्दैन भने यो संविधान म कुनै न दिन कुनै दिन सार्वजनिक ठाउँमा म यसलाई जलाउँछु। म एक्लै दिपा गौतमले सार्वजनिक ठाउँमा चोकमा उभिएर यो संविधान म जलाउँछु, किन यसले मेरो रक्षा गर्दैन भने मैले यसको रक्षा गर्न जरुरी छैन। प्रजातन्त्र र गणतन्त्रमा यो हुन्न।
अघि तपाईँले भन्नुभयो मैले विभिन्न दलका नेताहरू र सरकारी कार्यालयहरूमा धाएँ भन्नुभयो, उहाँहरूबाट कसलाई कुन कुन मितिमा भेट्नुभयो र उहाँहरूबाट के कस्तो प्रतिक्रिया आयो त्यो पनि हाम्रो नेपाल आज हेर्ने दर्शकहरूको लागि बताइदिनुहोस् न। कुन कुन नेताहरूलाई भेट्नुभयो र उहाँहरूले के कस्तो आश्वासन दिनुभयो र काम भयो या भएन?
अब नेताहरू मैले भेट्न त कोही बाँकी छैन हैन। अहिलेको तत्काल प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई पनि धेरै पटक भेटेँ, धेरै पटक भेटेँ। उहाँलाई भेट्दा उहाँले के भन्नुभयो भने महा अन्याय भयो, अत्याचार भयो, यो केसमा मेरो हेल्प हुन्छ। जस्तो त्यति बेला उहाँले त्यो भन्दा के थियो भने प्रधानमन्त्री के अरे केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो, गृह मन्त्रालय उहाँहरूको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ, उहाँलाई तपाईँले भन्नुहोस् गृह मन्त्रालय हाम्रो छ, यो अत्याचार परेको केस छ, हाम्रो मन्त्रालयबाट उहाँलाई सफाइ गर, मतलब यो मुद्दा फिर्ता लिएर उहाँलाई रिलिज गराउन म मद्दत गर्छु बहिनी भन्नुभयो। त्यस पछाडि मैले यता पुष्प कमल दाहालज्यूलाई त्यो भने, केपी शर्मा ओलीज्यूलाई पनि धेरै पटक मैले उहाँको घरमा घर दैलोमा गएर यी कुराहरू बताएको छु। यस्तो अत्याचार भयो बहिनी, यो निरङ्कुश व्यवस्थाभन्दा क्रूर भयो। जसरी पनि म प्रधानमन्त्री भएपछि प्रधानमन्त्री भएको पहिलो महिनामा तपाईँको श्रीमानलाई म रिहा गर्छु, यो मेरो कर्तव्य हो भन्नुभयो। मैले ठिक छ भने बाटो हेरेँ। अनि अब उहाँ प्रधानमन्त्री बन्नुभयो, प्रयास त केही उहाँले गर्नुभयो गर्नु भएन म भन्दिनँ, गर्दा गर्दै त्यहाँभित्रका पनि विभिन्न किसिमका मान्छे, मानव शरीर चाहिँ मानव, व्यवहार चाहिँ दानव भएका मान्छेहरू उहाँको टिममा रहेछन्। त्यो टिमले उहाँलाई सपोर्ट गरेन। उहाँले मलाई प्रधानमन्त्रीबाट निस्किसकेपछि भनेको कुरा, म एउटा देशको प्रधानमन्त्रीले गर्न सकिनँ भन्नु। अनि मैले उहाँलाई के भने भने हजुर यो देशको प्रधानमन्त्री गर्न नसक्ने किन भयो, कसरी सक्नु भएन? तपाईँको हात कलम समाउने मान्छे को थिए? तपाईँभन्दा पावरफुल मान्छे अर्को को थियो भने मैले सोचे भन्दा फरक रहेछ भन्नुभयो। भनेपछि ल ठिक छ, एउटा प्रधानमन्त्रीले गर्न सक्दैन भने अब यो देशमा कसले गर्न सक्छ? मैले गुहार गर्न कहाँ जाने, कुन देश जाने? अब मलाई देखाइदिनुपर्छ तपाईँहरू गणतन्त्र प्रजातन्त्रवादी नेताहरूले भने। भनेपछि यो विषयमा पछि कुरा गरौँला भन्नुभयो। त्यस पछाडि झलनाथ खनालसँग पनि पहिल्यैदेखि मैले यो विषयमा बताएको छु। उहाँले त म बसेको धरना स्थलमै आएर पनि भन्नुभयो यो महा अत्याचार भयो, महा अन्याय भयो, यो मिडियाहरू सबैजना तपाईँहरू चाहिँ एउटा क्याम्पेनिङ गरेर चाहिँ उहाँलाई न्याय दिलाउन मद्दत गर्नुहोस् न, उहाँ चाहिँ न्यायको निम्ति लड्नु भएको छ भनेर उहाँले चाहिँ धरना स्थलमै आएर बोल्नुभयो। यस्तै माधव कुमार नेपाल जो त्यति बेला तत्काल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको चाहिँ शासनकालमा मैले भन्नुपर्दा त्योभन्दा फरक पर्दैन, शासनकालमा मेरो श्रीमानलाई झुटा मुद्दा लगाएर फसाइयो, उहाँ र सुरेन्द्र पाण्डे मिलेर। र उहाँलाई मैले फेरि गएर हजारौँ पटक भेटेँ। भेट्दा के भन्नुभयो भने यति लज्जित जवाफ उहाँले मलाई दिनुभयो। मैले उहाँलाई पार्टी कार्यालय संसदीय दलको उसभित्र राखेर मैले उहाँलाई सोधेँ, हजुरको कार्यकालमा मेरो श्रीमानलाई यसरी फसाइयो भने भन्दाखेरि तपाईँले त फसाएको छैन नि, तपाईँको श्रीमान न फस्नुभयो, तपाईँले त हामीले न्याय दिइरहेका छौँ नि भन्नुभयो। मैले भने मेरो दाहिने हात काट्ने, तपाईँको दाहिने हात त काट्यो नि, देब्रे हात काटेको छैन भने तपाईँ कस्तो नेता? तपाईँ एउटा गाउँ कमिटीमा बस्न लायक हुनुहुन्न, कसरी देशको प्रधानमन्त्री बन्नुभयो? मैले यही भने। त्यसो भनिसकेपछि उहाँ जुरुक्क उठेर हिँड्नुभयो। भने यस्ता नालायक नेताहरू छन् जो मैले भनेर साध्य छैन। माधव नेपालको जवाफ त्यस्तो आयो, अरू नेताहरूको त अब त्यो खाले प्राय आएन नै होइन। अनि उहाँले अब मैले गर्ने के हो र गल्ती भइगयो, अब यसलाई चाहिँ सुधार्नुपर्छ, निकाल्नुपर्छ भन्ने, अब कुरा मिठा गर्ने काम नगर्ने यस्तो किसिमको अत्याचार हामीले भोगिरहेको छु। अब के भन्ने यसमा?
हजुर, विद्यार्थी कालमा हुँदाखेरि एमालेको विद्यार्थी राजनीति पनि गर्नुभयो भन्ने हामीले सुनेका थियौँ। त्यति बेला तपाईँको साथी चाहिँ अहिलेका राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो पनि भनिएको थियो। त्यसको बारेमा अहिले उहाँ राष्ट्रपति पदमा हुनुहुन्छ, उहाँले केही कदम चाल्नुभयो भने अथवा के हुन सक्ला, के तपाईँले उहाँलाई के बताउनु भएको छैन यो घटनाको बारेमा?
यस्तो छ, उहाँलाई मैले बताएको छु, उहाँ बसेको ठाउँमा धेरै पटक गएर मैले बताएँ। बताएपछि उहाँले अब प्रधानमन्त्री राष्ट्रपति नहुँदै उहाँले के भन्नु भने मेरो हात कलम चल्दैन, मेरो अहिले केही चल्दैन, मैले के गर्न सक्छु र भन्नुभयो। एउटा त्यो जवाफ पाउनुभयो। त्यस पछाडि उहाँ राष्ट्रपति भएपछि मैले धेरैचोटि गएँ, कोसिस गरेँ, भेट्न पाइनँ, नपाएपछि मैले त्यहाँ जान छोडिदिएँ। अब राजनीतिक कुरा भन्नुहुन्छ भने के हो भने यो प्रजातन्त्र पञ्चायती व्यवस्था, निरङ्कुश पञ्चायती व्यवस्था हो, बहुदलीय व्यवस्था र यो ल्याउनुपर्छ भनेर म त्यति बेला लडेकी लागेकी योद्धा नै हुँ। मलाई आजीवन जन्म कैद र सर्वस्व हरणको मुद्दा लागेको मान्छे हुँ है। र पछाडि यो सरकार जस्तो बहुदलीय व्यवस्था आइसकेपछि त्यति बेलाका चाहिँ राजनीति पीडितहरू, राजनीति यसरी लडेका योद्धाहरू भनेर सरकारले एउटा क्राइटेरिया बनाएछ र रु 50,000 रुपियाँ त्यति बेला मैले पनि पाएको मान्छे हुँ। तर मलाई अहिले आत्मग्लानी र म लज्जित आफै कहाँ छु भने कस्तो खालको प्रजातन्त्र मैले ल्याएछु, जुन बच्चा दिमागमा एउटा स्वतन्त्र राज्य, एउटा नागरिकहरूले समान रूपबाट बाँच्न पाउनुपर्छ भनेर त्यति बेला बच्चाले ठम्याएर हिजोको पञ्चायती व्यवस्थाभन्दा राम्रो व्यवस्था ल्याउँछु भनेर लागेको मान्छे आज त्योभन्दा क्रूर, त्योभन्दा नालायक, त्योभन्दा राक्षसी व्यवस्था आएको देख्दा मलाई धिक्कार। त्यो व्यवस्था मैले फालेर यो ल्याएँ, त्यसको चाहिँ पश्चाताप स्वरूप मैले यो भोग्नु परेको होला जस्तो मलाई लाग्छ।
अब तपाईँको अलिकति आफ्नो व्यक्तिगत धारणातिर जाउँ। तपाईँले यत्रो वर्ष 8 महिनादेखि सडकमा बसिराख्नु भएको छ, उता श्रीमान 8 वर्षदेखि जेलमा, 7 वर्षदेखि जेलमा छन्।
हजुर,
यो अवस्थामा उहाँसँग तपाईँको भेट हुन्छ हुँदैन? तपाईँ उहाँहरूका छोराछोरी हुनुहुन्छ, उहाँहरूको कसरी चाहिँ तपाईँले आफ्नो एकल महिला भएर उहाँहरूलाई कसरी पढाइराख्नु भएको छ, कसरी चाहिँ तपाईँले आफ्नो परिवार धामिराख्नु भएको छ?
यस्तो छ। अब कस्तो भने मेरो परिवार, मेरो श्रीमानको परिवार भनौँ न, श्रीमानको परिवार भनेको आफैमा पनि पहिले चाहिँ एउटा पुर्खौली उहाँहरू एउटा सम्भ्रान्त जस्तै हो। किनभने मेरो श्रीमान खान नपाएर अर्काको लुटेर खानुपर्छ भनेर कम्युनिस्टमा लागेर गोली हानेर मारेर अर्काको धन खान लाग्नुभएको मान्छे होइन। मेरो अहिले पनि मेरो घरमा जुन मेरो घर छ त्यहाँ जाँदाखेरि ठाडै यसरी ननिहुरिकन भित्र बाहिर गर्न सकिने घर छ भन्नु होइन। र मेरो श्रीमान आफैमा पनि त्यसरी पढ्दै 2-3 विषयमा डिग्री गरिसक्नु भएको व्यक्ति हो, जो खाना नपाएर लुटेर खाउँला भनेर होइन, देशमा आमूल परिवर्तन आओस्, भोका नाङ्गा कोही नहुन्, दुःख दरिद्र मान्छे नहुन् भनेर उहाँको र हाम्रो विचार मिलेर हामीले विवाह गरेको मान्छे हामी है। पहिले पनि हामी एउटा त्यो खालको परिवारको मान्छे। पछाडि उहाँहरूको परिवारमा पनि के घटना घट्यो भन्नुहुन्छ भने यो पञ्चायती व्यवस्था फाल्ने क्रममा उहाँहरू त्यति बेला पहिले मेरो हजुरबा चाहिँ, उहाँको हजुरबा चाहिँ नेपाली काङ्ग्रेसको संस्थापक सदस्य हुनुहुँदो रहेछ। पहिल्यैदेखि राजनीतिमा लागेको हुँदाखेरि उहाँहरूको घर सबै लुटेर घर रित्तै भएको परिवार हो, घरमा ग्रेनेडसम्म हानेको छ। अनि यसो हुँदै हुँदै हामीहरू एउटा नेपाली काङ्ग्रेसको राजनीतिमा उहाँहरू प्रवेश गरेको मान्छे गर्दै गर्दै अहिले भनौँ न आउँदै आउँदै हामीहरू एउटा कम्युनिस्ट राजनीतिमा श्रीमान श्रीमती नै लागेर यो अवस्थासम्म हामीहरू आउँदा पञ्चायती व्यवस्था एउटा त गयो, परिवर्तन भयो, तर यो व्यवस्थाले यो कुर्ता सिर्जना गरौँ। अब त्यसो भइसकेपछि हामी धनी सम्पन्न मान्छे होइनौँ। मेरो हजुरबा, उहाँको हजुरबा चाहिँ त्यो रेङ्कको मान्छे। पछाडि अब हामीले यति दुःख पायौँ जुन बहुदलीय व्यवस्था आइसकेपछि अब यता मैले आफूले पढ्दै गरेको विषय छोडेर भूमिगत भएर हिँड्नुपर्ने, पढाइ छोड्नुपर्ने, उहाँलाई पनि त्यस्तै दुःख कष्ट गर्दै गर्दै आउँदा त यो भनौँ न माओवादी समस्यामा यति चरम समस्या भयो, हामीले जिल्ला छोडेर बाहिर आउनुपर्ने कन्डिसन भयो। जो हामी त्यहाँ बसिराखेको भएदेखि के भन्यो भने त्यति बेलाको सिडिओले कि तपाईँ जिल्ला छोड्नुहोस्, कि तपाईँ माओवादी क्याम्पमा जानुहोस्, कि तपाईँ चाहिँ सुट वारेन्ट रोज्नुहोस्। मेरो श्रीमानलाई राखिएका प्रस्ताव नै थिए, डेली हाजिर हुन जानुपर्ने। यस्तै यस्तै यो दोहोरो मारमा हामी पढ्दै आयौँ
त्यसरी चाहिँ तपाईँहरू काठमाडौँ आएर चाहिँ जागिर खानुभएको।
हो। त्यसरी यो कम्पनीमा हामी जागिर खान आइपुग्यौँ। आइपुगिसकेपछि एउटा बाँच्ने सिलसिलामा
अब त्यसरी त अब छोटो समयमा उहाँ जेल परिहाल्नु। अहिले चाहिँ उहाँ जेल परिसकेपछि तपाईँको पारिवारिक अवस्था अगाडि बढिरहेछ भन्ने प्रश्न हो मेरो।
अब यसमा के छ भन्नुहुन्छ भने जति घरमा पैतृक सम्पत्ति थियो त्यो अलिअलि भएको बेच्न सकिने कुरा मैले बेचेर खाइसकेको छु। बच्चा पाल्नु पर्यो, पढाउनु पर्यो होइन, खाना दिनु पर्यो। अब कमाउने श्रीमान जेलमा, दुई चार पैसा कमाउने मान्छे। अनि अब के छ भने साथीभाइसँग जो मेरो आफन्त नातागोता साथीभाइहरूसँग मैले ऋण सापटी म पछि तपाईँहरूलाई तिर्छु भन्दै ऋण लिँदै मैले खाएकी छु। बेच्ने जति सबै बेचेर खाइसकेँ, अरू त्यसरी ऋण लिएर मैले परिवार चलाइरहेको छु।
अहिले तपाईँको हुन्छ नि बालबच्चाहरू के कसरी चाहिँ पढिरहेछन्, उहाँहरूलाई चाहिँ अब आफ्नो अभिभावक बुवा नहुँदा होइन यस्तो हुन्छ नि त एउटा परिवारमा के कस्तो वातावरण सिर्जना हुन्छन्, उनीहरूले कसरी सोध्छन्, के छ उहाँहरूलाई के भन्नु?
यस्तो छ बच्चा, मेरो परिवार त राज्यले ध्वस्तै गर्यो, किनभने मैले त मेरो परिवार मेरो श्रीमानलाई जिउँदो सहित भन्छु म, सिधै मार्न नसकेर जेल हालेर मेरो परिवार नष्ट गर्न खोजेको हो यो राज्यले। किनभने चारवटा सन्तान जो हामी काठमाडौँ आयौँ त्यस्तै त्यस्तै समस्यामा झेलेर आयौँ। एउटा श्रीमान श्रीमतीले एउटा बच्चा छ भने कसरी पाल्न उनीलाई कति कठोर भएको हुन्छ त्यो हरेकले मनन गर्दा हुन्छ। मेरा चारवटा बच्चा, बुढी आमा हुनुहुन्छ, सासु आमा, हामी काठमाडौँमा हाम्रो आफ्नो केही छैन, एउटा डेराको घर, यहाँबाट यहाँ सर यहाँबाट यहाँ सर गर्दै हामी बस्नुपर्छ। यस्तो अवस्था राज्यले जो सिर्जना गरिदियो, यो अपराधी जुन यी षड्यन्त्रकारीहरूले गरे, यिनले जुनीभरि यिनलाई 7 जुनी पनि यो तिरेर सक्दैनन्। म चाहिँ यिनलाई श्रापै दिनेवाला छु, दिइराखेकी छु भने अब कसरी मेरा बच्चाहरू एउटा डक्टर हुन्थे कि इन्जिनियर हुन्थे कि उनको लाइन कहाँबाट कहाँ पुग्थ्यो। आज एउटा आमा छु जो एउटा बच्चाहरूलाई मलाई आफैलाई उनीहरूलाई जुन एउटा शिक्षा दीक्षा दिन मलाई कठोर भइराखेको छ। जुन बाबाले उसको बाबाले के शिक्षा दिनुहुन्थ्यो, 3-4 विषयमा आफू डिग्री गरेको मान्छे, एउटा धार्मिक स्वभावको मान्छे, उहाँले कति ज्ञान गुण दिएर मेरा बच्चा के हुन्थे होला नि होइन। आज सिधै सडक छाप जस्तो यिनीहरूले बनाइदिए। तर पनि सकि नसकी मैले बच्चाहरूलाई पढाउन रोकेकी छुइनँ। उनीहरूको भविष्य एउटा उज्जवल भविष्य हुन्थ्यो भने जिनी तिनी उनीहरू भोलि बाँच्छन्, बाँच्न सक्ने त होलान्, ईश्वरको कृपा त हुन्छ है। यस्तो अवस्थामा दलदलमा ल्याएर फसाइदिए। अब मैले यसमा त अरू धेरै कुराहरू के भन्न सक्छु र, आफै सम्झौँ, कल्पना गरौँ। एउटा चारवटा सन्तान काठमाडौँ आएर पढ्नु बाँच्नु पर्ने, खाने मेलो केही छैन, जो न्यायको निम्ति कुद्दा कुद्दै मेरो आफ्नो समय बर्बाद छ, यस्तो छ।
पछिल्लो समय पनि तपाईँले निरन्तर रूपमा उहाँहरूलाई चाहिँ एउटा जेलमुक्त गर्नको लागि प्रयास गरिराख्नु भएको छ, विभिन्न समयमा विभिन्न कार्यक्रम गर्नुभयो। मैले थाहा पाए अनुसार पनि तपाईँले यो 8 महिनाको अवधिमा 5-6 वटा धरना जुलुस कार्यक्रम गर्नुभयो, विभिन्न नेताहरूलाई भेट्नुभयो, मानव अधिकार कर्मीलाई भेट्नु भएको छ। अहिले पछिल्लो समयमा रिसेन्टली चाहिँ के कस्तो प्रतिक्रिया आइरहेको छ?
अब यस्तो छ, अहिले मैले विरोध सभा, धरना, जुलुस यस्ता त लगभग 8-10 वटा भन्दा बढी गरिसकेँ होइन। कोण सभाहरू अनि पत्रकार सम्मेलन नै मात्रै 2 पटक गरिसकियो। अब अहिले भेट्न बाँकी कोही छैन। गृह सचिवज्यूलाई पनि अब 1 महिना अगाडि भेटेको, भेट्दाखेरि उहाँले के भन्नुहुन्छ भने मानवाधिकारवादी सुबोधराज प्याकुरेल भ्रष्टाचार विरुद्ध नेपाल हामीसहित गएर कुराकानी गर्दा उहाँसँग म लज्जित छु, मैले एउटा नागरिकलाई दोस्रो सरकार म हुँ न्याय दिन नसकेकोमा म आफै थप लज्जित छु, तर म छिटोभन्दा छिटो उहाँलाई न्याय दिलाउन मद्दत गर्छु भन्नुभएको पनि 1-1.5 महिना भइसक्यो। यो देश कसको हो, कोबाट सञ्चालित छ, को हो न्याय दिने, को यो देशको प्रमुख, मैले त अहिले चिन्न सक्न छोडेँ। कहाँ गएर हामीले गुहार गर्नुपर्ने हो? यदि यो देशमा हामीले अधिकार पाउँदैनौँ भने कहाँ गएर भन्नुपर्ने त त्यो मलाई राज्यले देखाइदिए हुन्छ नि, देखाउनु पर्यो। यदि यो देश अन्तैबाट कहीँबाट सञ्चालित छ भने हामी सक्दैनौँ, त्यहाँ जाऊ भन्दै म जान्थेँ। तर अभिनय छ, देशमा सञ्चालन गरेको नाटक छ, देशको सम्पूर्ण ढुकुटी यिनीहरू खाइसक्ने, तर सानाभन्दा साना जनताका समस्याहरू हल गर्न नसक्ने, तडपाएर राख्ने, यस्तरी सञ्चालन गरेको हुन्छ। यो ज्यादती होइन, यो अपराध होइन। धृतराष्ट्र अन्धा भएर शासन चलाएका थिए, यहाँ त अन्धा र बहिरा भएर शासन चलाएका छन्। आज मेरो श्रीमानलाई सम्पूर्ण कैदीबन्दीले सार्वजनिक बिदा र सरकारी बिदाको सुविधा दिने हो भने मेरो माग पनि छ, धरनामा मैले 8 महिनादेखि त्यो माग राखेर बसेकी छु, त्यो दिने हो भने 6 महिना अगाडि मेरो श्रीमान छुट्नुहुन्थ्यो। विश्वभरि त्यो सुविधा पाएको छ, यहाँ चाहिँ किन नपाउने? यो कुरा कोही कोही आवाज उठाउँदैन। मैले गृह मन्त्रालयमा धेरैचोटि भने यस्तो किसिमको ज्यादती कुनै पनि खालको चाहिँ एउटा सुशासन, एउटा भनौँ न
त्यस्तो अब तपाईँले यो देशमा अब न्याय पाउने आशा मारिसक्नु भएको छ, त्यस्तो तपाईँले अनुभव गर्नुभएको छैन?
होइन, मानेकी त छैन। किनभने यी बहिरा र अन्धालाई हामी जनताले, हामी जस्ता सत्य पक्षमा लड्ने मान्छेले हामीले लडेर ल्याउनुपर्छ। तर भरे जित मेरो होला, तर मेरो सर्वस्व सकिएपछि होला, त्यसले मलाई फाइदा नपुग्ला, तर आम नागरिकले भोलि न्याय पाउनुपर्छ भनेर लड्नलाई हिम्मत हार्नु हुँदैन भन्ने म अर्को सन्देश पनि फेरि दिन चाहन्छु। किनभने अत्याचारको विरुद्धमा हामीले आवाज उठाएनौँ भने कसले उठाउने? हामीमाथि कोही टेकेर हिँड्छ भने हामीले उठ्ने प्रयास गर्नुपर्छ, हामी लत्रिनुहुन्न, बाँच्न खोज्नुपर्छ। बेत जस्तो लत्रिएर होइन, ठाडो भएर बाँच्न सक्नुपर्छ। यदि आफू अन्यायी र अत्याचारी होइन, अर्काले हामीमाथि शासन र अत्याचार गरेको छ भने, आफै गल्ती छ भने त भन्नु कसैले केही सक्दैन। मैले धर्मशास्त्र र नीतिशास्त्रबाट यी कुराहरू सिकेकी छु।
यो 8 वर्षको अवधिमा तपाईँले उहाँलाई छुटाउनलाई विभिन्न प्रयासहरू गर्नुभयो। त्यो प्रयास चाहिँ अहिले बालुवामा पानी खन्याएको जस्तो साबित भएको छ। अब चाहिँ उहाँलाई छुटाउन अथवा उहाँलाई न्याय दिन, तपाईँलाई न्याय पाउन, तपाईँको परिवारहरूलाई चाहिँ अब हुन्छ नि त एउटा पारिवारिक वातावरणको सिर्जना गर्नको लागि चाहिँ तपाईँको तयारी के छ, योजना के छ, अब चाहिँ म यो यो काम गर्छु भन्ने के के योजना बनाएर अघि बढ्नु भइरहेको?
अब मेरो के छ भने मैले 8 वर्षदेखि मेरो श्रीमान मेरो बालबच्चाबाट टाढा यो राज्य अपराधीले टाढा पारिदिएको छ है, जुन एउटा पारिवारिक वातावरणमा हामीलाई बाँच्न दिएको छैन। अब यसमा म 8 महिनादेखि धरनामा छु, म आफै आन्दोलनमा छु, मेरो बालबच्चा आन्दोलनमा होमिएका छन्। स्कुल कलेज जानुपर्ने बच्चा कहिले प्ले कार्ड र कहिले नारा कहिले जुलुसमा हिँड्छन्। हामी जो बहुदलीय व्यवस्था ल्याउनलाई लागेका मान्छे आज यही व्यवस्था यति निरङ्कुश हुँदा मेरा बच्चा मेरो परिवारमा हामीले के हामीले महसुस गरिराखेका छौँ। तैपनि मैले हिम्मत हारेकी छैन, न्याय एक दिन पाइन्छ, लड्नुपर्छ। र अब मेरो आफ्नो प्लान योजना के छ भने जब मेरो श्रीमानलाई यो राज्यले सकुशल रिहा गरेर क्षतिपूर्तिको व्यवस्था गर्दैन, समय फिर्ता गर्दैन, त्यतिन्जेलसम्म म धरना छोडेर सरक्क घरमा गएर लुरुक्क मैले हार खाएँ भनेर बस्नेवाला छैन। म यो राज्यसँग लडिरहन्छु। अब यी मेरा लड्ने आन्दोलनका चरणहरू कहिले आमसभा कहिले विरोध सभा हुँदै हुँदै मैले भनेको छु, मैले केही समय राज्यलाई दिएकी छु, होइन भने म संविधान मैले सार्वजनिक ठाउँमा म जलाउँछु। त्यस पछाडि अरू अरू चरणहरू मेरा आउँदै जान्छन्, किनभने एकैचोटि मैले त्यो गर्दिनँ, किन म यो देशको सचेत नागरिक हुँ। म सचेत नागरिक भएकै नाताले लगभग 15-16 वर्षको उमेरदेखि अन्यायको विरुद्धमा लड्दै आएकी मान्छे हुँ। देशमा सुशासन हुनुपर्छ भन्ने मान्छे हुँ, देशमा अत्याचार हुनु हुँदैन भन्ने मान्छे हुँ। तर विधिको विधान कस्तो, त्यस्तो मान्छेलाई मैमाथि यो चाहिँ प्रजातन्त्र र गणतन्त्र भन्ने व्यवस्थाले मैमाथि यो अत्याचार गर्यो, मैमाथि ठाउँ पाएछ भन्ने मलाई लाग्छ। तर ठिक छ, म अझै लड्दै जान्छु, किनभने लड्नु मेरो आफ्नो अधिकार हो। मैले र आफ्नो रक्षाको लागि, आफ्नो धर्म रक्षाको लागि, आफ्नो भनौँ न आफ्नो एउटा न्याय पक्षको लागि पनि मैले लड्नुपर्छ, कायर भएर बाँच्नु हुँदैन।
हामी अब कुराकानीको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। मैले चाहिँ तपाईँलाई सोध्न छुटाएका र तपाईँले केही भन्नै पर्ने महत्त्वपूर्ण कुराहरू छन् भने छोटकरीमा बताइदिनुहोस् न।
अब यस्तो छ, मैले भन्नुपर्दा मैले भने भनिनँ, मलाई थाहा छैन होइन, यो देशमा मानव अधिकारको हनन भएको छ। अब यो नेपाल देश मानव अधिकारको चाहिँ एउटा सदस्य बन्दैछ भन्ने बुझेकी छु। यस्तो अपराधी शासन, यस्तो कुशासन भएको राज्य कसरी मानव अधिकारको सदस्य बन्न सक्छ? यो कुरो जन जनबाट क्वेसन उठोस्, उठिदियोस्। एउटा निर्दोष मान्छेलाई 7-8 वर्षदेखि दोषी बनाएर उसको परिवार बर्बाद बनाएर राज्यले चाहिँ फसाएको छ भने यस्तो मानव अधिकारको सदस्य बन्न सक्दैन। यो मेरो एउटा प्रश्न। अर्को प्रश्न अघि पनि मैले भने, यदि यो संविधानले मेरो रक्षा गर्दैन भने म यसको रक्षा गर्दिनँ। मैले कुनै दिन सार्वजनिक ठाउँमा यो संविधान जलाउनु नपरोस् प्लिज। यो देशका चाहिँ भनौँ न सरकार पक्षका गणतन्त्रवादीहरूले यो कुरा सोचिदिउन्। म जस्तो एउटा क्रान्तिकारी महिला, एउटा देश परिवर्तन हुनुपर्छ भन्ने महिलालाई यो आघात यिनीहरूले मलाई सिर्जना नगरून्। दोस्रो मेरो यिनीहरूसँगको आग्रह, यो देशका नेता प्रजातन्त्रवादीहरू यदि कोही छन् भने यो मेरो आवाज सुनिदिनु पर्यो। अर्को कुरो, न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूले यो विषयलाई गहन गरी बुझिदिनु पर्यो, किनभने एउटा निर्दोष मान्छेलाई यसरी फसाएर राख्ने हाम्रो देशको शासन व्यवस्था कति क्रूर व्यवस्था छ। आज मलाई पर्यो, हरेकले आफूले आफूलाई राखेर हेरिदिनुहोस् प्लिज, र न्यायको लागि म लडेकी छु, मलाई साथ दिनुहोस् भन्ने मेरो उहाँहरूसँग चाहिँ यो अनुरोध पनि छ।
हस् त, धन्यवाद।
हजुर, धन्यवाद। र आम हजुरहरूको यो नेपाल आज यो अनलाइन मार्फत मेरा आफ्ना भनाइ गुनासा हजुरले यो राखिदिनु भएकोमा यो टिमलाई नै म धन्यवाद दिँदै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। म दिपा अधिकारी गौतम।